नमस्कार दर्शकवृन्द, कार्यक्रम एबीसी विशेषमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, अहिले मुलुकमा कोरोना भाइरसले गर्दा धेरैको ज्यान गइरहेको अवस्था छ। कोरोना भाइरस संक्रमणका बिरामी अत्यधिक बढेकाले मुलुकमा निषेधाज्ञाको समय पनि बढाउँदै लगिएको छ। यसले गर्दा रोगले भन्दा पनि भोकले भोलिको दिनमा मरिन्छ कि भन्ने डर पनि रहेको छ। आज हामीले एबीसी विशेषमा कृषि क्षेत्रलाई प्रोत्साहन गर्दै कसरी अगाडि लैजाने तथा भोकबाट बच्नको लागि कस्ता रणनीति आवश्यक पर्छ, यिनै विषयमा आज हामी कार्यक्रममा छलफल गर्नेछौँ। हामीसँग छलफलका लागि हुनुहुन्छ कृषि अभियन्ता उद्धव अधिकारी। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
हजुर अधिकारीज्यू, अहिले यो महामारीको समयमा जुन यो महामारी फैलिरहेको छ, धेरैको ज्यान पनि गइरहेको छ, यो समयलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
यो निकै इतिहासमै असाध्यै डरलाग्दो घटना चाहिँ नि अहिले हामीले आम नेपालीहरूले बिहोर्नु परिरहेको छ। समग्रमा भन्नुपर्दाखेरि हाम्रो निकै ठुलो विपत्ति चाहिँ नि को सामना अहिले हामी आम विश्व समुदाय लगायत हामी आम नेपालीहरूले पनि गरिरहेका छौँ। लाखौँको सङ्ख्यामा यसबाट सङ्क्रमित हुने र हजारौँको सङ्ख्यामा योले चाहिँ मृत्युवरण गर्नुपर्ने जो अवस्था छ, यो चाहिँ निकै दुःखदायी अवस्था हो।
हजुर, अहिले यो महामारीसँगै भविष्यमा भोकमरीले पनि सताउने हो कि भन्ने किसिमको डर पनि रहेको छ। त्यसलाई बचाउनको लागि के गर्नु पर्ला, कस्ता किसिमका योजना आवश्यक देख्नुहुन्छ यहाँले?
एकदमै सान्दर्भिक विषय उठाउनुभयो यहाँले कि अहिले जसरी हामी भर्खरै यो दोस्रो चरणको कोरोनाबाट हामी जसरी प्रताडित छौँ र हामीले यसबाट आक्रान्त छौँ, यो सँगसँगै अब हामीसँग धेरै लामो समय पर नगइकन एकदमै छिट्टै नै हामीले बेहोर्नु पर्ने अर्को निकै ठुलो सङ्कट भनेको भोकमरीको हुनसक्छ। त्योतर्फ चाहिँ राज्य संयन्त्रहरूले धेरै समयमै चाहिँ ध्यान दिँदाखेरि त्यो अवस्थाबाट हामी बच्न सकिन्थ्यो। तर अब यहाँ जतिवटा सरकार भए पनि त्यतातर्फ चाहिँ कसैको पनि ध्यान पुगेको देखिँदैन अहिलेसम्म।
हजुर, गत वर्षदेखि सुरु भएको कोरोना भाइरसको सङ्क्रमण अहिले पछिल्लो समय निकै नै बढिरहेको अवस्था पनि छ। गत वर्ष पनि यो कृषिलाई आधुनिकीकरण गर्ने, कृषिमा क्रान्ति ल्याउने भन्ने कुरा पनि निकै नै चर्चामा आयो र सेलाउँदै पनि गयो, अहिले हुन पनि सकेन। यो कहाँनिर चुक्यो त?
सानुजी, मैले अब सामान्यतया गत आर्थिक वर्षमा जब यो चाहिँ 2019 ताका सुरु भए पनि 20 को पेरिफेरीमा जब चीनमा यसको सङ्क्रमणहरू देखियो र त्यतिखेर पनि हामीले खास पूर्व तयारीका हिसाबले हामीले केही पनि गर्न सकेनौँ र विश्वव्यापी रूपमा यसले यो भाइरसले यो चाहिँ युरोप भ्रमण गरिरहँदाखेरि पनि हामी वास्तवमै विदेशी तथ्याङ्कहरू मात्रै निहालेर बसिरह्यौँ र यसका सम्बन्धित निकायहरूले यो यतातर्फ ध्यान दिन सकेनन् र उल्टो त्यतिखेर चाहिँ हामीले धेरै कृषि उपजहरूलाई त्यत्तिकै खेर फाल्नुपर्ने, बारीमै खुवाउनु पर्ने, अनि त्यत्तिकै एउटा एक ठाउँबाट अर्को ठाउँमा लिएर जाँदाखेरि दुर्व्यवहार बेहोर्नु पर्ने, खाडल खनेर पुर्नुपर्ने जस्ता एक खालको नराम्रो दुःखद घटनाहरू घटिरह्यो। र अहिलेको यो घटनाक्रम पनि हाम्रो छिमेकी मुलुक भारतमै पनि जुन विश्वव्यापी रूपमै सबैभन्दा अग्रपङ्क्तिमा अहिले कोरोनाबाट सङ्क्रमित छ र बढी प्रभावित चाहिँ बढी हाम्रो सामग्रीदेखि लिएर हाम्रो मानवीय आवत जावत पनि त्यहाँ बढी हुने भएको हुनाले त्यतिखेर पनि हामी पूर्व तयारीको हिसाबले खासै जुट्न सकेको अवस्था छैन। र विशेष गरेर खाना र खेतीपातीका सवालमा राज्यको ध्यानाकर्षण हुनै सकेको छैन। तथापि धेरै मान्छेहरू बिस्तार बिस्तार घरमा ग्यास सिद्धिएका कारणले गर्दा, घरमा रासन सिद्धिएका कारणले गर्दा मान्छेले दैनिक दिउँसो कमाएर बिहान बेलुका खानुपर्ने वर्गहरू बिस्तार बिस्तार चाहिँ अब चाहिँ के भन्छ, कसले कुन सामुदायिक संस्थाले कुन व्यक्तिले कहाँ खाना खुवाइरहेको छ भनेर उहाँहरू ढोकाबाट च्याउन थाल्नु भएको छ र जस्तोसुकै लकडाउनलाई पनि पार गरेर जतिसुकै जोखिम मोलेर भए पनि उहाँहरू चाहिँ अब खानाको खोजीमा बाहिर निक्लिन थाल्नु भएको छ। दिनानुदिन यो सङ्ख्या बढ्नेवाला छ। यसतर्फ चाहिँ राज्यको कुनै पनि ध्यानाकर्षण भएको आजसम्म देखिँदैन। राज्यको ध्यानाकर्षण त अहिले पनि सत्ता र कुर्सीभन्दा पर गएको त हामीले अनुभूत गर्ने पाएका छैनौँ।
हजुर, अहिले हामीले हेर्दा यो वर्तमान समयमा कृषि क्षेत्रको अवस्था हेर्दा चाहिँ यहाँले कस्तो देख्नुहुन्छ?
वर्तमान अवस्था दुईटा कुरा असाध्यै डरलाग्दो पनि छ र यसबाट धेरै डराउन नहुने पनि छ, किनभने डरले नै हामीलाई झन् कमजोर बनाउने एउटा सम्भावना बढिरहन्छ। किनभने हाम्रो इम्युन सिस्टमलाई अलिकति बलियो बनाउनका लागि हामीलाई डरले चाहिँ क्षति पुर्याउँछ। त्यो कारणले गर्दा हामी यसमा डराउनु पनि हुँदैन र डराउने भनेको चाहिँ एक खालको सजगता अपनाउने र आफ्नो दैनिक क्रियाकलापहरूमा जुटिराख्ने, विशेषतः हामी कृषि उत्पादनमा लागिरहेका किसानहरूको हकमा चाहिँ सजगता अपनाउँदै खेतीपातीमा जुटिराख्ने एउटा अवस्था चाहिँ छ। तर अब राज्यको ठुलो भरोसा छैन। संविधानमा कानुनमा जे जे लेखिएको भए तापनि तपाईँको आम नागरिकहरूको स्वास्थ्यको चाहिँ नि जिम्मा सरकारले लिने सम्भावना छैन। अहिले अस्पतालहरूमा शय्याहरू नपाएर मान्छेहरू छटपटिरहेका छन्, अक्सिजनहरू नपाएर मान्छेहरू छटपटिरहेका छन्, भेन्टिलेसन आइसियुहरू सताएका छन् र अस्पतालमा निजी अस्पतालहरूले त बिरामीहरूलाई लिनै चाहेको छैन। मरेको लासहरूलाई चाहिँ हामीले त्यो सम्बन्धित दाह संस्कार गर्ने ठाउँमा लाने खालको अवस्था सिर्जना भइरहेको छैन। अब यो निकै विकराल अवस्थामा हामी गुज्रिरहेका छौँ। यो एउटा यो अब यो महामारी हो, यतातर्फ पनि अलि बढी संवेदनशील हुनुपर्ने अवस्था छ पनि। यो सँगसँगै हामीले जस्तो यो विशेषतः खेती लगाइएका बाली वस्तुहरूलाई भित्राउने विषय र यो अहिले बर्खायाम सिजन भएको र धेरै बाली वस्तुहरू लगाउने पनि समय भएको हुँदाखेरि यसमा चाहिने मल बिउ लगायतका चाहिने वस्तुहरूको उचित व्यवस्थापनतर्फ चाहिँ हामी सबैजना सचेत भएर लाग्नुपर्ने अवस्था देखिन्छ।
हजुर, जस्तो यो कृषिको लागि उत्पादन गर्ने, सबैको मुखसम्म खाद्यान्न पुर्याउने किसानले चाहिँ सरकारले दिने सेवा सुविधा किन पाइरहेका छैनन् त?
सरकारको अब जसरी सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्यो भनेर विगतमा भनियो र त्यसकै लागि पनि आम किसानहरूले यो राजनीति परिवर्तनका लागि एक खालको आन्दोलन गरे, तर दुर्भाग्य किसानका लागि सरकार अहिले पनि छैन र सिंहदरबारको अधिकार उल्टो गाउँमा पुगेको अधिकार पनि थोरै भए पनि सेवा केन्द्र मार्फत गाउँमा पुगेको अधिकार पनि अब ज्ञान केन्द्र हुँदै सिंहदरबार फेरि फर्किने लाइनमा देखिन्छ। र त्यसैले सरकारी सेवा सुविधाका हिसाबले अहिले पनि किसानहरूको बालीहरू भित्राउने सवालमा सहजीकरण गर्ने कुराहरू, बाली लगाउने कुरामा सहजीकरण गर्ने कुराहरू र किसानलाई परेका पीर मर्काहरू कैयौँ अब कुखुराहरूले चाहिँ फोहोरमा दाना खान नपाउने जो अवस्थाहरू छ, त्यहाँबाट निक्लेका कृषि उपजहरूलाई बजारसम्म पुर्याउन नसक्ने अवस्था छ, दूर दराजबाट सङ्कलन भएका बजारसम्म आउने गरेका दुधका चेनहरू अब बिस्तार बिस्तार डिस्टर्बेन्स हुँदैछन्। अब धेरै खालका अप्ठ्याराहरू चाहिँ नि किसानहरूले भोगिरहेका छन् र अहिले भर्खरै पनि मैले हिजो अस्ति देख्दै थिएँ केही किसानहरू त्यहाँ बाटोमा बसेर चाहिँ नि आफ्ना उपजहरू त्यो सामान्य डोकोमा बेच्दै गर्दाखेरि पनि त्यहाँको सुरक्षाकर्मीले उहाँहरूलाई चाहिँ एक खालको धरपकड गरेको, उहाँहरूलाई चाहिँ त्यो केही मिनट पनि त्यहाँ धैर्य नगरेको जो अवस्थाहरूले गर्दाखेरि चाहिँ वास्तवमा उत्पादन खानेकुरासँग सरकारको चाहिँ त्यति धेरै अहिले मोह भएको देखिँदैन। यो निकै गम्भीर विषय हो कि पहिलो कुरा त त्यो उत्पादकहरूलाई दिने सम्मान र उत्पादनलाई दिने सम्मानलाई हामीले कहीँ कन्जुसाइ गऱ्यौँ भने भोलिका दिनहरू झन् अवस्था चाहिँ जटिलतातर्फ जाने सम्भावना देखिन्छ। किसानहरूले अहिलेसम्म विशेष अब यो कस्तो दुर्भाग्य भन्नुपर्छ, किनभने यो देशको मेरुदण्ड नै कृषि हो। यहाँ चाहिँ बहुसङ्ख्यक जनताहरू अब राजनीतिक पार्टीबाट हेर्ने हो भने बहुसङ्ख्यक भोटरहरू, आम नेपाली जनताहरूबाट हेर्ने हो भने पनि अहिले 2/3 जनसङ्ख्या यही कृषि पेसामा संलग्न छ। तर पनि ऊ चाहिँ एक खालको सम्मानित हुन सकेको छैन र उसले वास्तविक सरकारले दिएका सेवा सुविधाहरू रियल किसानहरूका अहिले पनि पुग्न सकेका छैनन्। यसमा धेरैवटा कारणहरू हुन सक्छ। एउटा अब राजनीतिक प्रतिबद्धताका कुराहरू, राजनीतिक प्रतिबद्धतामा गरिएका घोषणापत्रमा गरिएका प्रतिबद्धताहरूको चाहिँ नीतिगत तहमा त्यसलाई चाहिँ नआइपुग्ने कुराहरू र नीतिगत तहमा आइपुगेकै कुराहरू पनि वास्तविक किसान समक्ष पुग्न नसक्ने जो खालको अवस्था अहिले विद्यमान छ, यो कारणले गर्दाखेरि पनि किसान चाहिँ राज्यका ती सेवा सुविधाहरूबाट चाहिँ वञ्चित भएको अवस्था छ।
हजुर, जस्तो यो कृषि प्रधान मुलुकको नाम चाहिँ आयातमुखी भनेर पनि यसको उपनाम छ। यो परिवर्तन गर्नको लागि
अब हामीसँग भएको उत्पादन योग्य जमिनलाई चाहिँ उत्पादनमा संलग्न गराउने, हामीसँग भएका बिउहरूलाई, रैथाने बिउहरूलाई, प्रजातिहरूलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, बिउमा विशेषतः आत्मनिर्भर हुने, हामी चाहिँ अब भनौँ न 80-90% बिउहरू, विशेषतः तरकारीका बिउहरू, त्यो सँगसँगै खाद्यान्नका बिउहरू पनि अब हामी पुरै आयातमा चाहिँ भर पर्नुपर्ने अवस्था छ। बहुराष्ट्रिय निगमहरूले हाम्रा बिउहरूलाई चाहिँ हाम्रो हातबाट नजानिदो तरिकाले खोसिसकेको सन्दर्भ छ। अब त्यो बिउको संरक्षण गर्ने कुराहरू, हामीले चाहिँ प्रविधिहरूलाई, हाम्रा प्रविधिहरूलाई चाहिँ उन्नत बनाउँदै अगाडि लिएर जानुपर्ने कुराहरू, मलमा हामी आफैमा जैविक मलहरूलाई चाहिँ प्रवर्धन गरेर आफैमा आत्मनिर्भर हुने बाटोतर्फ लिएर जाने हो भने हामी आफैमा धेरै चाहिँ नि आत्मनिर्भरताको तर्फ हाम्रो कृषि अगाडि बढ्न सक्छ र किसानले पनि एक खालको सम्मानपूर्वक आफ्नो जीवन चाहिँ जिउन सक्छ। तर अब यो अवस्था के देखिन्छ भने त्यतातर्फ चाहिँ नि जानुभन्दा पनि हामीले विदेशी व्यापारीहरूको चङ्गुलमा फसेर नीति निर्माताहरूले नै यसलाई चाहिँ विशेषतः यो कार्यान्वयन गर्ने तहमा रहेका सरकारी संयन्त्रहरूले पनि बिउलाई नै एक खालको आयात गर्ने र सूचीकृत गरेर आफ्नो जागिर पकाउने जुन खालको काम गरिराख्नु भएको छ। मल हामी विशेषतः आयातमै बढी जोड दिइरहेका छौँ, रसायनमा आधारित मलकै कुरा हामी बढी गरिरहेका छौँ र त्यो सँगसँगै अब त हुँदा हुँदा रासायनिक मल कारखानै खोल्ने जस्तो खालको कुरा हामीले अगाडि लिएर आइरहेका छौँ। अब यस्ता कुराहरूबाट चाहिँ हामीले गर्न खोजेको यथार्थ कृषि चाहिँ नेपालको फरक छ र हामीले चाहिँ अहिले जबरजस्ती लाद्न खोजेको आयातित विचारहरू, आयातित पद्धतिहरूले चाहिँ हाम्रो कृषिलाई झन् अप्ठ्यारोमा पुर्याएको अवस्था छ। यसलाई परिवर्तन गर्नका लागि त हामीले आफ्नै धरातलमा उभिएर हाम्रो मौलिक कृषिलाई नै प्रवर्धन गर्दै लिएर जानु पर्यो, जुन आफ्नैमा वैज्ञानिक छ। विगत 5000 वर्षदेखि हामीले जो खेतीपाती प्रणालीहरू, पद्धतिहरू यसलाई परिष्कृत गर्दै गर्दै परिमार्जन गर्दै हामी आजसम्म आइपुगेका छौँ। विगत यो 5 दशक, 5 वर्ष, 50 वर्षको बिचमा मात्रै हाम्रो कृषि अलिकति जब हामीले आयातित विचारहरूलाई हाम्रा नीतिहरूमा रिफ्लेक्सन गर्न थाल्यौँ र हामीले आफ्ना रैथाने चिजहरूलाई चाहिँ हामीले निरुत्साहन गर्ने जुन खालको रणनीति राज्यले लियो, त्यसपछि नै हाम्रो कृषि बिग्रेको र यसलाई चाहिँ यथार्थ चाहिँ वास्तविक नेपालको मोडलमै नेपाली कृषिलाई अगाडि लिएर जाने हो भने वास्तवमै यो निकै कठिन विषय होइन, तर त्योतर्फ राज्य अहिले पनि जान खोजिरहेको देखिँदैन। अहिले कृषि क्षेत्रमा वैदेशिक लगानीका विषयहरू, कृषि यो रासायनिक मल कारखाना खोल्ने विषयहरू, कृषिमा बजेट घटाउने जस्ता विषयहरूले चाहिँ नि यो नेपालको कृषिलाई उन्नत बनाउनेतर्फ राज्य गम्भीर छैन भन्ने कुरो यसले चाहिँ नि प्रष्ट हुन्छ।
हजुर, विगतदेखि नै जस्तो मुलुकमा मल र बिउको अभाव हुँदै आएको छ, के छ स्वदेशमा मलको उत्पादन गर्न कतिको सम्भव रहेको देख्नुहुन्छ यहाँले?
सधैँभरि यो मुलुकभित्र उत्पादन भइरहेकै छन्। यो मलहरू उत्पादन गर्ने पनि किसानहरूका आफ्नै पद्धतिहरू छन्, आफ्नै सिस्टमहरू छन्। पशुपालनमा आधारित खेतीपाती प्रणाली हो हाम्रो नेपालको। हामी बिउहरू हामी आफ्नै खालका रैथाने बिउहरूलाई संरक्षण गर्दै गर्दै हामीले निकै लामो समयसम्म यी बिउहरूलाई बचाउँदै लिएर आएका थियौँ। त्यो चिजहरू पनि अब अहिले हामीसँग बिस्तार बिस्तार घट्दै गइरहेको छ। अब यो चाहिँ विशेषतः सबैभन्दा ठुलो कुरा चाहिँ बिउमा हामी आत्मनिर्भर हुने सम्भावना असाध्यै ठुलो छ। तर दुर्भाग्यपूर्ण कुरा के हो भने अब हामीलाई चाहिँ नजानिदो तरिकाले एग्रोभेटहरूमा लगेर हामी आम किसानहरूलाई त्यहाँ लगेर चाहिँ बिसाइएको छ र एग्रोभेट मार्फत चाहिँ हामी बहुराष्ट्रिय कम्पनीहरूको चङ्गुलमा पुगिसकेका छौँ। बिउको बारेमा एकदमै गम्भीर ढङ्गले सोच्नुपर्नेछ कि कुनै बेला विदेशीहरूले हामीलाई बिउ उपलब्ध गराएन अथवा मल उपलब्ध गराएन भने हामीले भोग्दै पनि आएका छौँ, देख्दै पनि आएका छौँ। आएका चिजहरूको गुणस्तर कस्तो छ, मलका गुणस्तरहरू कस्ता छन्, बिउका गुणस्तरहरू कस्ता छन्। कतिपय अवस्थामा चाहिँ मकैमा घोगा नलागेका घटनाक्रमहरू पनि हामीले देखिरहेका छौँ। गत साल गरिमा धानमा चाहिँ गेडा नलागेको विषयमा पनि, चामल नलागेको विषय पनि तपाईँ हामीले देखिरहेका छौँ। यो भित्र हुने चाहिँ नि एक खालको भन्नुहोस् न अनियमितताको कुरा गर्ने हो भनेदेखि यो झनै विकराल अवस्था छ र हामीमा आत्मनिर्भरतातर्फ लिएर जाने हो भने यो जिम्मेवारी किसानलाई नै दिनुपर्छ। यो राज्यले लिनुभन्दा पनि किसानले गरिरहेका पद्धतिहरू, प्रणालीहरूलाई नै संरक्षण गर्ने दिशातर्फ राज्यका स्रोतहरू, साधनहरू, जनशक्तिहरू त्यतातर्फ चाहिँ नि केन्द्रित हुनुपर्छ। त्यसो भयो भने मात्रै हामी मल बिउमा बढी आत्मनिर्भर हुन सक्छौँ। अब फेरि पनि बिउका कम्पनीहरू खोल्ने, मलका चाहिने कारखानाहरू खोल्ने कुरा जस्ता कुरा चाहिँ वास्तविक रूपमा दीर्घकालीन रूपमा पछिल्लो पुस्तालाई नै कृषि पेसामा आकर्षण कसरी गर्न सकिन्छ र किसानलाई नै यो मल बिउमा उसको चाहिँ अब एक खालको खाद्य सम्प्रभुताको मर्मलाई चाहिँ आत्मसात गर्दै अहिले चाहिँ ऐन पनि लागू भएको छ। संविधानले दिएको संविधानको भावना अनुसार नै यो आम नेपाली किसानहरूकै अधिकार क्षेत्रभित्र पर्छ मल बिउ जस्ता विषयहरू र उनीहरूलाई नै बढी चाहिँ नि बलियो बनाउँदै लिएर जाने कुराले मात्रै हामी मल बिउ जस्ता एकदम आधारभूत कृषिका आधारभूत विषयहरूमा हामी चाहिँ आत्मनिर्भर हुन सक्छौँ। अन्यथा चाहिँ हाम्रो कृषि चाहिँ नजानिदो तरिकाले हाम्रो हातबाट बाहिर गइसकेको अवस्था देखिन्छ। अब यो महामारीलाई सरकारले दुईटा कुरालाई सँगसँगै लिएर जानुपर्ने देखिन्छ। एउटा विषय स्वास्थ्यको, तत्कालीन आम नागरिकहरूलाई परेको स्वास्थ्यलाई कसरी चाहिँ अझै जोगाएर लिएर जान सकिन्छ, उहाँहरूप्रति राज्यको दायित्व निर्वाह गर्ने, अभिभावकीय दायित्व निर्वाह गर्ने कुरा पहिलो त स्वास्थ्यमै बढी जोड दिनुपर्ने देखिन्छ राज्यको तर्फबाट। र अर्को तर्फबाट चाहिँ सँगसँगै यो हेर्दा नजानिदो तरिकाले यो उत्पादनसँग सम्बन्धित, विशेष गरेर खानेकुराको जोगाड गर्नेसँग सम्बन्धित विषय चाहिँ निकै पेचिलो मुद्दा हो। यो सँगसँगै किसानहरूलाई खेतबारीमा सुरक्षा मापदण्डहरू अप्नाएर खेतबारीमा जान सक्ने अवस्था चाहिने तर्फ लिएर जान सकिन्छ। भएका उत्पादनहरूलाई चाहिँ सँग त्यसलाई जसरी हुन्छ उत्पादनलाई चाहिँ किसानले त्यसलाई सजिलै भित्र्याउन सक्ने जो खालको अवस्था सिर्जना गर्ने कुराहरू भयो। अनि भएका उत्पादनहरूलाई चाहिँ बजारसम्म लिएर जानका लागि राज्यको यतिखेर निकै महत्त्वपूर्ण भूमिका हुन्छ, किनभने बजारका चेनहरू पनि अहिले डिस्टर्ब भएको अवस्थाहरू छ। यो महामारीलाई दुईटै कुराबाट सँगसँगै लिएर जानुपर्नेछ। हिजो भूकम्पको ताका बाँसको कुरा थियो, आज बाँसको कुरा होइन। आज समस्या भनेको स्वास्थ्य र खानेकुराको समस्या हो। त्यसलाई चाहिँ हामीले समय छँदै ध्यान दिनुपर्छ। हो, आजै तपाईँ हामीले यो कुरा सुन्दाखेरि चाहिँ यो के विषयमा बहस गरे होला जस्तो लाग्न सक्छ, तर यो प्रक्रिया त कहिलेसम्म जान्छ त थाहा छैन हामीलाई। अब यो लकडाउनै कति लामो समयसम्म जान्छ थाहा छैन। यो एकदमै अहिले चाहिँ हामीले एक खालको हटस्पटको रूपमा हामीले चाहिँ यसलाई देखिरहेको भइरहेको छ। हिजै मात्रै पनि भनौँ न 40, 50, 55 जना हाम्रा आम नेपाली सपुत दाजुभाइ दिदीबहिनीहरूले चाहिँ ज्यान गुमाउनु परेको अवस्था छ। अब यो सबै कुरा हेर्दाखेरि चाहिँ अब हामीले बढी जोड दिनुपर्ने विषय चाहिँ खानेकुराको जोगाडसँग सम्बन्धित हो। यसका लागि हामीसँग यो जति समस्या छ त्यति नै ठुलो सम्भावना छ। हामी चाहिँ यस्तो उर्वर भूमिमा छौँ जहाँ चाहिँ हामीले अहिले तत्काल पनि कुनै योजनाहरू बनाएर हाम्रा बाँझा रहेका जमिनहरूलाई रोप्ने व्यवस्था मिलाउने अब र त्यसलाई चाहिँ पुनः हराभरा बनाउनका लागि राज्यको तर्फबाट मलबिउ जस्ता अत्यावश्यक वस्तुहरूको चाहिँ सुलभ चाहिँ नि एक खालको सर्वसुलभ चाहिँ पहुँच पुर्याइदिने कुराहरू गर्न सकियो भने चाहिँ उत्पादनमा हामीले धेरै ठुलो क्षति बेहोर्नु पर्दैन। किनभने यो उत्पादन त हामीले लगाएको 15-20 दिन 20-20 दिनमै हामीले चाहिँ तोरीको साग खान सक्छौँ भने अलि पर समयसम्म जाने तरकारी लगायतका खाद्य सामग्रीहरूको कुरा गर्ने भने हामीले 3-4 महिना बिचमा त हामीले फेरि पनि उत्पादन गर्न सक्छौँ। अहिले धेरै जमिनहरू बाँझा देखिएका छन्, धेरै जमिनहरू प्लटिङ गरेर त्यत्तिकै छोडिएको अवस्थाहरू छ, धेरै करेसाबारीहरू छैन अहिले पनि बाँझै छन्। ती जमिनहरूमा किसानहरूलाई त्यहाँ खेती गर्ने एउटा वातावरण मिलाइदिनु पर्यो। राज्यले अभियान नै सञ्चालन गर्नु पर्यो कि लौ है रोपौँ है रोपौँ, के हुन्छ रोपौँ, माटोमा रोपिदिएपछि दिने काम प्रकृतिको हो, त्यसलाई चाहिँ अहिले रोपौँ अभियान नै एउटा राज्यले सुरु गर्न सक्यो भने त्यो स्थानीय तहले पनि गर्न सक्छ र प्रदेश तह र सङ्घीय सरकारको तर्फबाट पनि त्यो आह्वान हुन सक्छ। त्यसो हुन सक्यो भने चाहिँ हामीले धेरै ठुलो क्षति बेहोर्नु पर्दैन। अन्यथा यो होइन, अब हामी प्रार्थना गर्दछौँ कि यो दुर्भाग्यपूर्ण अवस्था धेरै अगाडि नजाओस्, तर इनकेस यो अगाडि गइहाल्यो भने चाहिँ यो कोरोना भन्दा पनि अर्को डरलाग्दो जो अवस्था छ, मान्छेले भोको पेटले त फेरि पनि त्यसले फेरि पनि विद्रोह गर्छ। त्यो विद्रोह फेरि पनि यो बेलामा चाहिँ त्यो सुहाउँदो खोजिँदो र यो कोरोनालाई कन्ट्रोल गर्ने लाइनमा हुँदैन, त्यसले झन् चाहिँ विकराल रूप लिने अवस्था आउँछ। त्यसैले खानेकुराको जोगाडको तर्फमा अहिले चाहिँ सबै सम्बन्धित राज्यका सम्बन्धित निकायहरूले चाहिँ बेला छँदै समय छँदै हामीले ध्यान दिनुपर्ने छ। योतर्फ चाहिँ अहिले पनि सूक्ष्म रूपमा हेर्ने हो भने धेरै मान्छेहरू बिस्तार बिस्तार खानेकुरा खोज्न सडकमा ओर्लिसकेको अवस्था छ। त्यो अवस्था चाहिँ नजिकबाट हाम्रा अहिले भएका सबै तहका सरकारहरूले चाहिँ निहालेर तदनुरूपको योजनाहरू बनाउनु जरुरी छ।
हजुर, अवश्य पनि जस्तो अहिले रोग रहेको छ र यो विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको कारणले गर्दा भोलि आउने खाद्य सङ्कटलाई रोक्न पनि अति नै आवश्यक छ। यसै भन्दै अब आगामी वर्षको बजेटबारे यहाँ के भन्नुहुन्छ? कृषि क्षेत्रको लागि कस्तो किसिमको बजेट आवश्यक देख्नुहुन्छ?
बजेटको सन्दर्भमा कुरा उठाउनुभयो यहाँले। बजेट त बडो हास्यास्पद छ। हेर्नुहोस्, अब गत आर्थिक वर्षमा, चालु आर्थिक वर्षमा चाहिँ अब लगभग 37 अरबको हाराहारीमा बजेट विनियोजन भएको सन्दर्भमा अब अहिले कृषि मन्त्रालयलाई प्राप्त भएको सिलिङ नै 32 अरबको सिलिङ प्राप्त भएको भन्ने कुरा हामीले सञ्चार माध्यमहरूबाट थाहा पाइरहेको सन्दर्भ छ। एकातिर भने अर्कोतर्फ चाहिँ कृषिको प्राथमिक क्षेत्रमा चाहिँ वैदेशिक लगानीलाई भित्र्याउने भन्ने कुरामा सरकार निकै कम्मर कसेर लागिरहेको सन्दर्भ छ। यो सबै कुराहरू हेर्दाखेरि चाहिँ राज्यको प्राथमिकतामा कृषि क्षेत्र नपर्ने कुरा पक्का पक्की देखिन्छ र बजेटका हिसाबले सबैभन्दा अहिले अरू अरू सबै क्षेत्रहरू चाहिँ एक खालको प्यारालाइज भएको अवस्था छ यो कोरोनाको कोभिडको कारणले गर्दा। चाहे टुरिज्म सेक्टर होस्, धेरै अहिले होटलहरू, ट्राभल सेक्टरहरू अहिले चाहिँ नि लगभग अब कोही बन्द भइसकेका छन्, कोही बन्द हुने लाइनमा छन्, उद्योग धन्दाहरू त्यत्तिकै चाहिँ अहिले बन्द हुने अवस्थामा छन् र यही एउटा कृषि मात्रै हो, यसले धेरैवटा कालखण्डहरू पार गरेर आइसकेको छ। चाहे चाहिँ नाकाबन्दी भन्नुहोस्, चाहे चाहिँ भूकम्प भन्नुहोस्, चाहे चाहिँ यो विभिन्न राजनीतिक आन्दोलनहरू भन्नुहोस्, यो विविध चाहिँ नि एउटा अप्ठ्यारो जङ्गारहरूलाई पार गर्दै देशलाई यहाँसम्म लिएर आउने वर्ग भनेको किसान नै हो र यो क्षेत्र भनेको कृषि क्षेत्रै हो।
त्यो कृषि क्षेत्रलाई अहिले पनि राज्यको मूल धारमा राखेर चाहिँ योजनाहरू बन्न सकेको छैन। झन् यो कोभिडको महामारीको बेलामा त पहिलो केन्द्रबिन्दु, गत पहिलो आर्थिक वर्षमा त हामीले के देख्थ्यौँ भने अब कृषि मात्रै हाम्रो विकल्प हो भन्ने निकै एक खालको चाहिँ चर्चा परिचर्चाहरू सुनिन्थ्यो, तर त्यो एक खालको मसान वैराग्यमा मात्रै गएर सीमित भएको हामीले अनुभूति गऱ्यौँ। र अहिले त केही पनि चर्चा भएको देखिँदैन। कृषि क्षेत्रलाई किन यसरी कम प्राथमिकता दियो, किन कम आँकियो र यसमा किन बजेट नै थोरै दियो भन्ने कुरा एउटा प्रश्न छ भने अर्कोतर्फ चाहिँ दिएको बजेटको पनि पूर्ण रूपमा सदुपयोग भएको छैन। यसमा यो चाहिँ सबै बजेट खर्च नहुने र फ्रिज हुने जो खालको अवस्था छ, योतर्फ किन जवाबदेही चाहिँ नि हुँदैनन् सम्बन्धित निकायहरू, किन जवाब खोज्दैनन् सम्बन्धित निकायहरू, यो अर्को प्रश्न छ भने भएकै स्रोतहरू पनि वास्तविक किसानका पुग्न नसकेको तितो यथार्थ तपाईँ हामी समाज सबैले जगजाहेर छ। त्यसलाई पनि त्यो रियल किसानसँग कहाँ कसरी पुर्याउन सकिन्छ भन्ने बारेमा पनि हेरिरहेको छैन। त्यसैले यसका तिनवटा पाटोबाट विश्लेषण गर्नुपर्छ होला। एउटा रियल किसान कहाँ कसरी पुर्याउन सकिन्छ, अर्को यो भएको चाहिँ विनियोजन गरेको रकमलाई कसरी पूर्ण रूपमा खर्च गर्न सकिन्छ र यसमा थप स्रोतहरू चाहिँ राष्ट्रिय ढुकुटीबाट थप स्रोतहरू कसरी यसलाई व्यवस्थापन गर्न सकिन्छ र कृषि क्षेत्र जस्तो एउटा भनौँ न आम नेपालीहरूको, विशेष त दुई तिहाई नेपालीहरूको जनजीविकासँग जोडिएको एउटा क्षेत्र भएको हुनाले यसमा वैदेशिक लगानी, विदेशीहरूलाई यो कृषि सुम्पने जस्तो एक खालको आत्मघाती निर्णय गर्दै गर्दा अर्कोतिर चाहिँ कृषिलाई दिइरहेको नियमित बजेटहरू पनि घटाउने जो कुराहरू आइरहेको छ, यो कुरा चाहिँ निकै दुःख छ र समय छ। यो समय छँदै यहाँको एकदम यो एउटा चाहिँ यो सञ्चार माध्यम मार्फत म सम्बन्धित सरकारहरूलाई आग्रह गर्न चाहन्छु, योतर्फ हामी पुनर्विचार गरौँ र अब कृषि क्षेत्रमै बजेट वृद्धि गर्ने कुरा र कृषिमा दिएको बजेटको उचित सदुपयोग हुनेतर्फ राज्यका सम्बन्धित सरकारवाला निकायहरू चाहिँ अब गम्भीर ढङ्गले लाग्नु जरुरी छ, न कि बजेट घटाएर चाहिँ नेपालको कृषिको उन्नति हुने कुरामा त अब कृषि प्रधान मुखले भाषणले मात्रै त अनि कृषिको उन्नति हुँदैन।
हस्, यहाँलाई यहाँको समयको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यो अवसरका लागि सानुजी र सम्पूर्ण श्रोताहरूमा, दर्शकहरूलाई एकदमै धेरै नमस्कार।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो कृषि अभियन्ता उद्धव अधिकारी। आज हामीले भोलिको दिनमा हुन सक्ने भोकमरीलाई रोक्न के कस्ता रणनीति आवश्यक पर्दछ, सरकारले लिनुपर्ने कदम तथा आगामी वर्षको बजेटबारे उहाँसँग छलफल गरेका छौँ। पक्कै पनि दर्शकवृन्द, अहिले कोरोना भाइरस महामारीको कारणले दिनहुँ धेरै मानिसहरूको ज्यान पनि गइरहेको अवस्था छ, संक्रमितको संख्या पनि दिन प्रतिदिन बढ्दै रहेको छ। यस्तोमा सबैजना आआफ्नो स्थानमा सुरक्षित भई बस्नु अति नै आवश्यक पनि रहेको छ। हामी पुनः कार्यक्रममा नयाँ श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला एबीसी टेलिभिजन। नमस्ते।